304औँ पृथ्वी जयन्तीको विषय मनाउने विषयमा चाहिँ अलिकति चिन्तन गरौँ भनेर हामीले गुरुहरूलाई र विज्ञहरूलाई यहाँ निम्ता गरेका छौँ। यसको विशेष कुराकानी के छ भने अब गोरखनाथको विषयमा पृथ्वीनारायण शाहसँग जोडिएको कथा र यो देशको कुरा जोडिएको कारणले गर्दाखेरि हामीले चाहिँ यो शिव गोरक्ष पृथ्वीनारायण शाह र गोर्खा साम्राज्य यो जे थियो यसको चाहिँ कुरा के थियो त, खास यसको सैद्धान्तिक पक्ष चाहिँ के थियो, शिव गोरक्ष र चाहिँ पृथ्वीनारायण शाह र नेपालको राज्य सत्तासँग जोडिएको विषयवस्तु चाहिँ के हो त, यो चाहिँ सैद्धान्तिक रूपले यसको गहिरो चाहिँ व्याख्या हुन सक्यो भने अहिले चाहिँ बजारमा चाहिँ परिवर्तनको कुरा चाहिँ देशमा चाहिँ आइरहेको बेला चाहिँ हामीले राष्ट्रलाई सही दिशामा अगाडि बढाउने विषयमा यो चाहिँ हामीसँग भएको जुन सिद्धान्त छ, नेपालको चाहिँ सिद्धान्त, यो शिवभूमिको सिद्धान्त, यो विश्व मानवताको लागि विश्व शान्तिको लागि आएको जुन सिद्धान्त छ त्यो सिद्धान्त र चाहिँ पृथ्वीनारायण शाहले नीति निर्माण गरेको नेपालको राज्य सत्ताले बोकेको हिजोको चाहिँ सिद्धान्त के थियो र त्यसको लक्ष्य गन्तव्य कता थियो, त्यसलाई फेरि खोज्नुपर्ने अवस्था आएको कारणले गर्दाखेरि यो विषयमा चर्चा होस्। पृथ्वीनारायण शाह र आध्यात्मिक पक्ष शिवको पक्षसँग जोडिएको तत्त्वहरू चाहिँ के हो त, जस्तो चाहिँ यहाँ भनिएको छ हिम्मत खण्डभित्र यहाँको सभ्यता 64 ज्योतिर्लिङ्ग सहितको चाहिँ पशुपतिनाथ र यो शान्तिसँग जोडिएको, यहाँको भूमिसँग जोडिएको र पृथ्वीनारायण शाहसँग यो राज्यसँग जोडिएको कुरा के हो त भन्ने विषयको चाहिँ यो चिन्तन होस् भनेर चाहिँ यो आजको कार्यक्रम आयोजना गरिएको हो।